माओवादी आन्दोलन द्वन्द्व भनौँ नि त्यसलाई, कहाँबाट सुरु भयो त भन्दा चाहिँ रोल्पा र डोल्पाबाट।
द्वन्द्व।
किन सुरु भयो त भन्दा चाहिँ त्यहाँ आर्थिक रूपमा विपन्न जनसमुदायहरू बढी थियो, होइन?
हो।
र जहाँ विपन्नता बढी हुन्छ त्यहाँबाट विद्रोह सुरु हुँदो रहेछ। जहाँ बढी शासकीय लाभहरू पुगेका छैनन्, नेपालको सन्दर्भभन्दा सबभन्दा बढी कम शासकीय लाभ पाएको जिल्लाहरू भनेको बाजुरा, होइन, अथवा बझाङ, बाजुरा भन्छु मैले, बाजुरा जस्तो, होइन, अथवा रोल्पा जस्तो, डोल्पा जस्तो जिल्लाबाट सुरु भयो। त्यस कारण चाहिँ पोभर्टी र कन्फ्लिक्टको चाहिँ एक प्रकारको विद्रोहको विषयमा चाहिँ एक एउटा सम्बन्ध हुन्छ त्यसमा, होइन, सकारात्मक सम्बन्ध हुन्छ, होइन। आन्दोलन विद्रोह र चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धिको विषयमा चाहिँ तपाईँको चाहिँ उल्टो सम्बन्ध हुन्छ, होइन। आर्थिक समृद्धि भयो भनेदेखि हामीले चाहिँ त्यस्तो प्रकारको विद्रोह हामीले सामना गर्न पर्दैन। त्यस कारणले गर्दा प्रत्यक्ष सम्बन्धित विषयहरू हुन् भन्छु मैले। अहिले भएको आन्दोलन पनि किन यो आन्दोलन भएको त? स्वाभाविक रूपमा यो तपाईँको चाहिँ कुनै नेपोबेबीको विषयमा मात्रै कुराहरू थिएन यो, होइन?
हो।
यो एक्सपोज तपाईँको।